नमस्कार दर्शकवृन्द, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न नछुटाउनुहोला। दर्शकवृन्द, आज हामीले सामाजिक सञ्जालमा एउटा भाइरल तस्बिरको बारेमा यो भिडियो तयार पार्दैछौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, भिडियोको शुभारम्भ गरौँ। सामाजिक सञ्जालमा शुक्रबारदेखि एउटा तस्बिर भाइरल भएको छ, जसमा एक महिला नाबालक छोरो लिएर निदाए जस्तो देखिन्छन्। खासमा ती महिलाको बसमा यात्राकै क्रममा निधन भएको रहेछ। छोरो अरू यात्रुसँग नफकिएपछि मृत आमाकै काखमा राखिएको थियो। उनी रहिछन् 28 वर्षीया धर्माकुमारी बटाला, माइतीघर डडेलधुराको अजय मेरु गाउँपालिका 3 गुनपाल, रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 बटाला गाउँ खोरखालाका दलबहादुर बटालासँग 8 वर्षअघि बिहे भएको थियो। दलबहादुर भवन निर्माण सम्बन्धी काम गर्दै बाँकेको नेपालगञ्ज बस्दै आएका थिए। उनले मुटुरोगी श्रीमतीलाई थप उपचारको लागि उतै बोलाए। धर्माकुमारी 32 महिने छोरा किरणलाई बोकेर बिहिबार रुकुम पश्चिमको राँडीबाट ना 3 ख 3779 नम्बरको रात्रि बस चढिन्। श्रीमान श्रीमती बीच फोन सम्पर्क भइरहेको थियो। जाजरकोटको छेडा बजारमा आमा छोराले खाना खाएपछि पनि दुई पटक सम्पर्क भएको दलबहादुरले सुनाए। उनका अनुसार सुर्खेत र सल्यानको सिमाना धारापानी भन्ने ठाउँमा अन्तिम सम्पर्क भयो। धर्माकुमारीले श्रीमानलाई आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेकोले आरामले यात्रा गरिरहेको, बसमा अरू पनि मानिस रहेको हुँदा चिन्ता नगर्न आग्रह गरिन्। त्यसपछि भने फोन सम्पर्क हुन नसकेको दलबहादुरको भनाइ छ। अरू यात्रुका अनुसार धर्माकुमारी बसेको सिटपछि अर्कोमा 8 बिस्कोटकै अर्जुन केसी थिए। धर्माकुमारी छोरासँगै बसेकी थिइन्। बान्ता हुन थालेपछि धर्माकुमारीले केसीसँग पोलिथिनको झोला मागिन्। त्यसपछि उनले आफूलाई अगाडिको सिटमा बस्ने प्रबन्ध मिलाइदिन केसीलाई आग्रह गरिन्। केसीले आफू बसेको झ्याल नजिकको 2 नम्बर सिट छोडिदिए। सिटमा आमा छोरा बसे। सुर्खेतको बाटेचौरमा आइसकेपछि धर्माकुमारीले 2-3 पटक बान्ता गरिन्, तर उनी त्यसपछि सामान्य अवस्थामा सिटमा बसेको 8 बिस्कोटकै अर्जुन विष्टले बताए। विष्टका अनुसार मध्यरात भइसकेको थियो। सबै यात्रु निदाए जस्तै वातावरण थियो। बर्दियाको हरियाली आइपुग्दा एकाएक 32 महिने किरण रोएको आवाज आयो। यसो फर्केर हेर्दा बच्चा सिटदेखि तल खसेको देखी। विष्टले भने, त्यसपछि म लगायत अरूले भाउजू नाता पर्ने धर्मकुमारीलाई उठाउन खोज्यौँ, तर उहाँ हलचल गर्नु भएन। धर्माकुमारी चिर निद्रामा परिसकेकी रहेछिन्। उनको अवस्थाले बसका सबै यात्रु दुखी र निराश बने। कतिले नजिकैको बबैमा उपचारको लागि मेडिकलमा तत्काल लैजान सल्लाह गरे, तर त्यहाँ पनि मेडिकल बन्द भइसकेको हुँदा बरु छिटो कोहलपुर पुर्याउने कुरा चल्यो। धर्माकुमारीकै गाउँका अर्की एक महिला पनि बसमा थिइन्। उनले धर्माकुमारीको मृत शरीर सिटमै बसेको अवस्थामा समातेर यात्रा गरिन्। बच्चा रोइरहेको हुँदा केसी लगायत यात्रुले पालै पालो बोके। बच्चा फकिएन, रोइरह्यो निरन्तर। त्यसपछि धर्माकुमारीकै काखमा बच्चालाई राखिएको थियो। त्यही बेला केसीले तस्बिर खिचेको जनाइएको छ। यात्रुले उक्त घटनाबारे राति नै धर्माकुमारीका श्रीमानलाई खबर गरी। कोहलपुर चौराहामा पुग्दा बिहानको 5 बजिसकेको थियो। श्रीमान दलबहादुर र काका मणिराम आइपुगे। मणिरामका अनुसार नाबालक छोरा बुवा देखेर अलिक शान्त बने। धर्माकुमारीलाई तत्कालै नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लग्यौँ। त्यहाँ पनि उपचार नभएपछि भेरी अस्पताल नेपालगञ्ज लग्यौँ। डाक्टरले 2-3 घण्टा अघि नै मृत्यु भइसकेको बताए। हामी छाँगाबाट खसेझैँ भयौँ, उनले भने। राडी हुँदै जाजरकोट, सुर्खेत, राकाम, सल्ली बजार, सल्यान, पुनः सुर्खेत, मेहलकुना, छिन्चु हुँदै बर्दियाको बाटो भएर कोहलपुर पुग्न सकिन्छ। बेलुका 5:30 बजे हिँडेको गाडी अर्को दिन बिहान 5:30-6 बजेतिर मात्रै कोहलपुर पुग्न सकिन्छ। दूरी झन्डै 275 किलोमिटर रहे पनि सबै पहाडी भूभाग पर्ने हुँदा यात्रा कठिन र ढिलो हुन पुग्छ। गाडी बिस्तारै उज्यालो भएपछि कोहलपुर पुग्ने गरी गुड्छ। उनीहरू धर्माकुमारीलाई लिएर शुक्रबार बिहान 5 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर पुगेका थिए। उक्त अस्पतालले तत्कालै भेरी अस्पताल नेपालगञ्जमा रिफर गरेको थियो। भेरी अस्पतालका डाक्टरले मृत घोषणा गरेका थिए। अस्पतालको इमर्जेन्सीमा कार्यरत प्रहरी जवान दिपेन्द्र विशीले घटना सुनाए। बिहान 6 बजे इमर्जेन्सीमा आउनु भएको थियो। डाक्टरले 2-3 घण्टा अगाडि नै मृत्यु भइसकेको भन्दै मृत घोषणा गर्नुभयो।
शवको पोस्टमार्टम गरिएन। नेपाली सेनामा कार्यरत उनका दाजु रत्न मल्लले बहिनीको अन्तिम पटक मुख हेर्ने भनेपछि शुक्रबार दिनभर शव भेरी अस्पतालमै राखिएको थियो। मल्ल शनिबार बिहान 2 बजेतिर मात्र डडेलधुराबाट नेपालगञ्ज पुगेका थिए। बाँकेको डुडुवा गाउँपालिकामा पर्ने राप्ती नदीमा शनिबार बिहान 9:30 बजे धर्माकुमारीको दाह संस्कार गरियो। सामाजिक सञ्जालमा फोटो भाइरल भएका कारण स्वतःस्फूर्त रूपमा दाह संस्कारमा मलामीको सङ्ख्या धेरै भएको थियो। राप्ती नदीमा पुग्दा झन्डै 150 मलामी भएको काका ससुरा मणिराम भट्टालले बताए। मम्मी भन्दै भक्कानिन्छन् 32 महिने किरण। राप्ती नदीमा शनिबार बिहान 9:30 बजेतिर धर्माकुमारीको दाह संस्कारका क्रममा 32 महिनाका किरण नेपालगञ्जको घरबारी टोलमा हजुरबुवा मणिरामको घरमा बालबालिकासँग थिए। उनी बेला बेलामा आमालाई सम्झेर रोए। मणिरामले टेलिफोन सम्पर्कमा भने घरि निदाउँछ, बिउजिँदा बिउजिँदा मम्मी मम्मी भन्छ, बाबा बाहेक अरू कसैसँग बस्न मान्दैन। नेपालगञ्जबाट शनिबार साँझ रुकुम पश्चिम फर्किँदै गर्दा उनी बाबाको काखमै बसेका थिए। जसरी आमाको काखमा नेपालगञ्ज आउँदाको बखतमा बसेका बाबाको काखमा पनि आमा नै खोजिरहेका छन्। अरूसँग त बस्नै मान्दैनन्। रिजर्भ गरिएको गाडीमा उनीहरू नेपालगञ्ज, कोहलपुर, बर्दियाको बबई, सुर्खेतको हर्रे, छिन्चु, सल्ली बजार, राकाम, जाजरकोटको छेडाघाट, कोदु, मेटला हुँदै रुकुम पश्चिमको 8-20 कोट पुग्नेछन्। दलबहादुरले धर्माकुमारीको उपचार पहिले जिल्लाकै अस्पताल र मेडिकलमा उपचार गरिएको बताए। केही दिन अघि मात्रै पश्चिम रुकुमको सल्ले पुगेर उपचार गराएकी थिइन्। चिकित्सकको सल्लाहमा औषधि सेवन गरिरहेकी थिइन्, तर बिसेक भएन। दलबहादुरका अनुसार धर्माकुमारी मुटुको बिरामी थिइन्। रक्तचाप उच्च र कम हुने समस्या थियो। श्रीमतीको उपचारमा करिब 4 लाख खर्च भएको उनले सुनाए। उनका अनुसार घरमा आमा छोरा मात्रै बस्थे। उपचार गर्न नेपालगञ्ज जाने भनेर धर्माकुमारीले घरधन्दाको काम बिहिबार दिउँसो सबेरै सकाइन्। आफू फर्केर नआउँदासम्म घर रेखदेख गरिदिने आफन्त र छरछिमेकीलाई मिलाइन्। दलबहादुर वैदेशिक रोजगारीको लागि साउदी अरब गएका बेला जेठी श्रीमतीले साथ छाडिन्। जेठी श्रीमतीपट्टि 12 वर्षका छोरा छन्। धर्माकुमारीतर्फ 7 वर्षकी छोरी र 32 महिनाका छोरा छन्। उनी नेपालगञ्जमा रहेर निर्माण सम्बन्धी कामका लागि जिल्लामा सामग्री पठाउने गर्थे। ठेक्का पट्टामा संलग्न थिए। दर्शकवृन्द, यो हृदय विदारक भिडियो यहाँले थाहा पाइसक्नु भएको छ, जुन हृदय विदारक फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। स्रोत अन्नपूर्ण पोस्ट।